नमस्कार, म भगवती चौधरी, वाम गठबन्धन सुनसरी 3 नम्बर क्षेत्रबाट नेकपा एमालेको तर्फबाट प्रतिनिधि सभाको उम्मेद्वार। सुनसरी 3 नम्बर क्षेत्रका जनताहरूसँग म अनुरोध गर्न चाहन्छु, प्रत्येक घरमा एक घर एक रोजगारको व्यवस्था गर्ने, त्यहाँ भएका संरचनाहरूलाई पर्यटकीय विकास क्षेत्रमा ढाल्ने, महिलाहरूलाई उद्यमशीलता र व्यवसायीकरण गराउँदै लाने, गरिबी न्यूनीकरणको पाटोमा अझ बढीभन्दा बढी त्यहाँ 3 नम्बरको जनताहरूलाई चाहिँ सामुदायिक उत्थान हुने कामहरू बढी गर्ने, सामाजिक सुरक्षा ज्येष्ठ नागरिक भत्तालाई अहिलेको 2000बाट 5000सम्म पुर्याउने, क्षेत्रको चारै कुनामा गरेर चाहिँ प्राविधिक शिक्षालाई प्राविधिक उच्च माध्यमिक र प्राविधिक कलेजहरू भएको जेटिएदेखि लिएर स्टाफ नर्सदेखि लिएर ओभरसियर सब ओभरसियर त्यस्तो कलेजहरूदेखि लिएर सबै क्षेत्रका चारै कुनामा त्यसरी व्यवस्थित गर्दै लाने। 3 नम्बर क्षेत्रमा क्षेत्रका नगरभित्रको गाउँ विकासहरूलाई जोड्नको लागि चक्रपथको बाटो बनाउने, पौराणिक सांस्कृतिक समुदायहरूको आफ्नो पहिचान र संस्कार झल्काउनको लागि विभिन्न जात जातिहरूको एउटा चाहिँ सामूहिक रूपमा चाहिँ सङ्ग्रहालयको व्यवस्था गर्ने, नगदे बालीको प्रचुर सम्भावना रहेको दक्षिणी बेल्टमा एउटा कृषि अनुसन्धान केन्द्रको स्थापना गर्ने। सुनसरी 3 नम्बर क्षेत्रका सम्पूर्ण आम जनता, दाजुभाइ दिदीबहिनी, आमा बुवा सबैलाई अनुरोध गर्न चाहन्छु, यहाँहरूको अभिमत, यहाँहरूको अमूल्य मतको मात्रै कदर गर्दिनँ, यहाँहरूको मन मस्तिष्कमा रहेको विकासको अवधारणालाई पूर्ण रूपले म लागू गराउने प्रतिबद्धताका साथ म यो सुनसरी 3 नम्बर क्षेत्रलाई नेपालको एउटा अनुकरणीय, नेपालको एउटा नमुना क्षेत्रको रूपमा विकास गरेर लैजानेछु भनेर 5 वर्ष मलाई समय दिनुहोस्। 5 वर्षको लागि यहाँहरूले जिताएर पठाउनुहोस्। म तपाईँको छोरी चेली, भोलि पर्सि तपाईँहरूले पठाउनु भयो भने यो देशकै छोरी बनेर देखाउने छु भन्ने प्रतिबद्धताका साथ म सम्पूर्ण आम जनतालाई आह्वान र अनुरोध गर्न चाहन्छु। धन्यवाद।